सभा चुनावमा रासोपाको झण्डै 2/3 नजिकको बहुमत। रासोपाको सरकार अब 1-2 हप्तामै बन्ने।
र एन्फा नेपाल फुटबल खेलाडी संघबीच ए डिभिजन लिगको उद्घाटन खेल आउँदो चैत 20 गतेबाट गर्ने सहमति। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका नाबालक छन्। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला पर्नु भएको थियो। लगत्तै उहाँलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उहाँ कक्षा 11मा अध्ययनरत हुनुहुन्थ्यो। उहाँको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुर्थापाले बताउनुभयो। डीएसपी बुर्थापाका अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जनाएको छ। डीएसपी बुर्थापाले घटनाको गम्भीरताका साथ अनुसन्धान अगाडि बढाइएको बताउँदै पोस्टमार्टम रिपोर्ट आएपछि एउटा निष्कर्षमा पुग्ने समेत बताउनु भएको छ।
रुकुम पश्चिमको बाफेकोट गाउँपालिका 3 भाग्ले नजिकै सानीभेरी नदीमा दुई किशोरीको शव फेला परेको छ। उनीहरूसँगै गएका एक किशोरी भने बेपत्ता भएका छन्। बेपत्ता किशोरीको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। बाफीकोट गाउँपालिका 3 गराकगोटकी 14 वर्षका उर्मिला ओली र त्यही ठाउँका 12 वर्षका कल्पना ओलीको शव भाग्ले नजिकै सानोभेरी नदी किनारामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक हरिप्रसाद पुनले बताउनुभयो। उहाँले 12 वर्षीय सपना ओलीको खोजी भइरहेको बताउनु भएको छ। उर्मिला र कल्पनाको 500 मिटर दूरीको अन्तरमा शव फेला परेको हो। उनीहरू हिजो छिमेकीको विवाहमा गएका थिए। घर फर्किने क्रममा नदीले बगाएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनास्थलमा प्रहरी निरीक्षक पुनसहित प्रहरी टोली र अस्थायी प्रहरी पोस्ट छिनखेतबाट प्रहरी टोली त्यहाँ पुगेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक पुनले बताउनुभयो।
डोटीमा एक किशोरीको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीले सायल गाउँपालिका 2 गुवानीकी 16 वर्षीय एलिना सिंहको मृत्यु भएको जनाएको छ। एलिनाको घर पोत्ने माटो खन्ने क्रममा माथिबाट खसेको ढिस्कोले पुरेर मृत्यु भएको हो। उहाँलाई स्थानीयको सहयोगमा मृत अवस्थामा निकालिएको थियो।
प्रत्यक्षतर्फ 5 सिटका साथ कर्णालीमा पहिलो बनेको नेपाली कंग्रेस समानुपातिकतर्फ पनि पहिलो स्थान कायम राख्न सफल भएको छ। प्रदेश निर्वाचन कार्यालय कर्णाली प्रदेशले उपलब्ध गराएको समानुपातिकतर्फको अन्तिम परिणाममा नेपाली कंग्रेसले 1,41,233 मत प्राप्त गरेको छ। कर्णालीभर प्रत्यक्षतर्फ एक सिट मात्रै जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पनि 1,33,749 मतसहित दोस्रो स्थान हासिल गरेको छ। यसैगरी नेकपा एमाले 1,20,863 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टी नेकपाले 1,07,101 मत ल्याएर तेस्रो स्थान हासिल गरेको छ, जब कर्णालीलाई नेकपाले आधार इलाका रूपमा मानेको थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 15,755 मत ल्याउँदा प्रगतिशील लोकतान्त्रिक पार्टीले 8,537 मत पाएको छ। नेपाल मजदुर किसान पार्टीले 5,130 मत प्राप्त गरेको छ। कर्णालीबाट श्रम संस्कृति पार्टीले समेत समानुपातिकतर्फ 4,675 मत प्राप्त गरेको छ। प्रदेश निर्वाचन कार्यालय कर्णाली प्रदेशका अनुसार प्रतिनिधि सभा निर्वाचनमा विभिन्न दलबाट र स्वतन्त्र उम्मेद्वारले दिएका 90 जनाको जमानत जफत भएको छ। प्रदेशभर जम्मा 138 जनाले उम्मेदवारी दिएका थिए। तीमध्ये 90 जनाको जमानत जफत भएको प्रदेश निर्वाचन कार्यालयका प्रमुख लालबहादुर गुरुङले बताउनुभयो। सुर्खेत क्षेत्र नम्बर 1 मा 13 जना उम्मेद्वारमध्ये 10 जनाको जमानत जफत भएको छ भने क्षेत्र नम्बर 2 मा 17 जना उम्मेद्वार रहेकोमा 14 जनाको उम्मेद्वारहरूको जमानत जफत भएको छ। यसैगरी क्षेत्र नम्बर दैलेखमा 6 जना रहेकोमा र क्षेत्र नम्बर 2 मा 7 जनाको जमानत जफत भएको निर्वाचन कार्यालयले बताएको छ। उता जाजरकोटमा 8 जना, सल्यानमा 10, रुकुम पश्चिममा 9, कालीकोटमा 6, जुम्लामा 6, मुगुमा 4 जना, डोल्पामा 6 जना र हुम्लामा 4 जना उम्मेद्वारको जमानत जफत भएको छ। 36 जना उम्मेद्वारले त 100 मत समेत ल्याउन सकेनन्। कर्णाली प्रदेशका 10 जिल्लामा बदर मतको संख्या निकै धेरै रहेको छ। 10 जिल्लाको प्रत्यक्ष र समानुपातिक बदर मत 43,500 रहेको बताइएको छ।
प्रतिनिधि सभा चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै 2/3 नजिकको बहुमत ल्याएको छ। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने घोषणासहित चुनावमा गएको रासोपाको सरकार अब 1-2 हप्तामै बन्नेछ। रासोपाले आफ्नो नागरिक करार पत्रमा सामाजिक न्यायसहितको उदार अर्थनीति अगाल्ने प्रतिबद्धता समेत जनाएको छ। 5 देखि 7 वर्षभित्रै प्रति व्यक्ति आय कम्तीमा $3,000 पुर्याउने र अर्थतन्त्रको आकार 1 खर्ब डलर बनाउने लक्ष्य पार्टीले सार्वजनिक गरेको छ। जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, 15,000 मेगावाट विद्युत उत्पादन, 30,000 किलोमिटर राजमार्ग निर्माण र सम्पूर्ण सरकारी सेवा अनलाइन बनाउने घोषणा पनि रासोपाले गरिसकेको छ। साथै सरकार गठन भएको 100 दिनभित्रै साना बचतकर्ताको रकम फिर्ता सुरु गर्ने बाचा पनि रासोपाले गरेको छ। तर यी सबै योजना कार्यान्वयन गर्न नयाँ सरकारले कडा आर्थिक चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार बैंकमा तरलता प्रशस्त भए पनि लगानीको वातावरण कमजोर रहेको छ र निजी क्षेत्रतर्फ कर्जा प्रवाह सुस्त रहेको छ। राजस्वतर्फ भने चालु आर्थिक वर्षमा 15 खर्ब 33 अर्बको लक्ष्य राखिएकोमा अहिलेसम्म 7 खर्ब 35 अर्ब मात्र उठेको छ, जबकि खर्च भने 8 खर्ब 93 अर्ब नाघिसकेको छ। यस्तो आर्थिक अवस्थामा सरकार बन्ने भएकाले रासोपाका महत्वाकांक्षी बाचाहरू कार्यान्वयन गर्न स्रोतको चर्को चाप पर्ने निश्चित रहेको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सानो होस् पसल वा ठुलो व्यवसाय, सम्भावनाको सुरुवात छ नेपाल पे क्युआर सँग।
प्रत्येक भुक्तानीमा विश्वास
नेपाल पे क्युआर सँग। ढुक्क सबै ग्राहक, निश्चिन्त हर विक्रेता, हरेक नेपालीको भरोसा नेपाल पे क्युआर सँग। नेपाल पे क्युआरमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क, वित्तीय संस्था वा वालेटमा सम्पर्क गर्नुहोस्। Mobile banking app, wallet, connect IPS तथा इन्टरनेसनल पेमेन्ट एपबाट नेपाल पे क्युआरमा सजिलै भुक्तानी प्राप्त गर्नुहोस्। नेपाल पे क्युआर, नेपालको आफ्नै क्युआर।
खुसीको खबर।
प्रत्येक महिनाको दोस्रो शनिबार यस Hope Polyclinic and Diagnostic Centre प्रालीमा कोहलपुर मेडिकल कलेजमा कार्यरत स्नायु नशा तथा मनोरोग विशेषज्ञ डाक्टर सञ्जय रिसाल आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू।
धेरै टाउको दुख्ने, मनमा छटपटी हुने, धेरै कुराहरू बिर्सने, सम्झिन नसक्ने, झिझो मान्ने, बढी रिसाउने, झर्किने, कामकाजमा मन नलाग्ने, दिक्क लाग्ने, बक्ने, बेला बेलामा बेहोस हुने, धेरै रक्सी खाने, लागु पदार्थ सेवन गर्ने, आत्महत्या गर्ने इच्छा लाग्ने, आत्महत्याको प्रयास गर्ने, निराशापन, एउटै कार्य बारम्बार दोहोर्याउने, हात खुट्टा काप्ने या चिसो हुने, बेला बेलामा मुटु ढुकढुक हुने, नबुझ्ने कुरा वा अमिल्दो व्यवहार गर्ने, सुर बिग्रने, बहुलापन, छारे रोग र मिर्गी। थप जानकारीका लागि सम्पर्क Hope Polyclinic and Diagnostic Centre प्राली, एरिचोक सुर्खेत, लक्ष्मी ब्याङ्क भएको तल्लो तला। सम्पर्क फोन नम्बर 083 590 388, मोबाइल नम्बर 9829634748 र 9863151416।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको वीरेन्द्रनगरमा बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ, थप अनुसन्धान हुँदै, रुकुम पश्चिमको सानो भेरीमा नदीमा 2 बालिका मृत फेला, कर्णालीमा समानुपातिकतर्फ कंग्रेस पहिलो, दोस्रोमा रासपा र 90 जना उम्मेद्वारको जमानत जफत लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निर्वाचन आयोगले चैत पहिलो साताभित्रै प्रतिनिधि सभा निर्वाचन प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तयारी गरेको छ। फागुन 21 गते सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फ र समानुपातिकतर्फ सांसद जित्ने दल र व्यक्ति समेटिएको प्रतिवेदन चैत पहिलो साताभित्रै राष्ट्रपतिलाई बुझाउने तयारी आयोगले गरेको हो। प्रत्यक्षतर्फ 165 सिटको नतिजा आइसकेको छ। प्राप्त नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 125, नेपाली कंग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 र स्वतन्त्र उम्मेद्वार महावीर पुनले 1 स्थानमा जित हासिल गर्नुभएको छ।
प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिकतर्फ अहिलेसम्म 1,07,20,567 मतगणना भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 47% भन्दा धेरै अर्थात् 51,29,619 मत प्राप्त गरेको छ। यसैगरी नेपाली कंग्रेसले 17,45,954, नेकपा एमाले 14,47,664, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,02,743, श्रम संस्कृति पार्टीले 3,78,478, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,29,197 मत प्राप्त गरेको छ। यो विवरण अनुसार रासपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा गरी 6वटा दलले राष्ट्रिय दलको मान्यता पाउने भएका छन्। विगतमा राष्ट्रिय दल रहेका जसपा नेपाल र जनमत पार्टीले यसपटक प्रत्यक्षतर्फ कुनै सिट जित्न सकेनन् भने समानुपातिकमा पनि 3% थ्रेसहोल्ड पार गर्ने सम्भावना सकिएको छ।
सोमबारदेखि हिमाली जिल्ला हुम्लामा हवाई सेवा अवरुद्ध भएको छ। नियमित पालो अनुसार उडान भर्ने समिट एयरको जहाजमा प्राविधिक समस्या देखिएको र नेपाल एयरलाइन्सको जहाज काठमाडौँबाट फिर्ता नआउँदा हवाई सेवा अवरुद्ध भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण सिमकोटका प्रमुख महेन्द्र सिंहका अनुसार सोमबार र मंगलबार 2 दिन लगातार हवाई सेवा अवरुद्ध भएको छ। यी 2 दिन समिट एयर र नेपाल एयरलाइन्सले उडान भर्ने तालिका रहे पनि समिटको जहाजमा प्राविधिक समस्या आएको र नेपाल एयरलाइन्सको जहाजमा काठमाडौँबाट नेपालगञ्ज नआएकाले हुम्लाको उडान हुन नसकेको उहाँले बताउनु भएको छ। अहिले हुम्लाका लागि निजी एयरलाइन्सले हप्तामा 2-2 दिन पालो लगाएर उडान भर्दै आएका छन्। नेपाल एयरलाइन्सले हप्ताको सोमबार र मंगलबार उडान भर्ने गरेको भए पनि पछिल्लो समय नियमित हुन सकेको छैन। हवाई सेवा बन्द हुँदा निर्वाचनमा मतदान गर्न हुम्ला गएका यात्रीलाई मर्कामा परेका छन्। यस्तै अस्पतालले जिल्ला बाहिर रेफर गरेका बिरामीलाई समेत उडान रोकिँदा समस्या परेको छ। निर्वाचनका लागि हवाई मार्ग हुँदै 700 भन्दा बढी यात्री जिल्ला भित्रिएका थिए भने अहिले फिर्ता हुन समेत उनीहरूलाई समस्या भएको छ।
केही दिनदेखि देशका विभिन्न भागमा देखिएको तुवालो बिस्तारै क्रमिक रूपमा हट्दै जाने मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीले हिजोको तुलनामा आज मौसममा थप सुधार हुने सम्भावना रहेको बताउनुभयो। उहाँका अनुसार पछिल्लो दिनमा उच्च चापीय प्रणालीको प्रभावका कारण तुवालो देखिएको छ, तर त्यो प्रणाली क्रमशः कमजोर हुँदै जाँदा तुवालो पनि घट्दै जाने अनुमान गरिएको छ। हाल नेपालमा पश्चिमी वायु, उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली तथा पूर्वी भूभाग नजिक तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएका छन्। महाशाखाका अनुसार आज केही स्थानमा हल्का वर्षा हुने सम्भावना समेत रहेको बताइएको छ। पश्चिमी न्यून चापीय वायुको प्रभावका कारण आज सातैवटा प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना समेत रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बादल लाग्ने बताइएको छ। तराई तथा उपत्यकाका थोरै स्थानमा तुवालो पनि रहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैगरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ।
बजेट अभावका कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बहुवर्षीय गुरु योजना अल्पत्र परेको छ। चन्द्रनाथ नगरपालिका 3 स्थित चेरे चौरमा बन्न लागेको बहुवर्षीय गुरु योजना अनुसारका संरचना आर्थिक अभावका कारण रोकिएका छन्। चेरे चौरमा 500 रोपनी जग्गामा बन्न लागेको 6 अर्ब 29 करोड लागतको योजना अघि बढ्न सकेको छैन। यो गुरु योजनाले प्रतिष्ठानको अध्ययन, अध्यापन, अनुसन्धान र स्वास्थ्य सेवाको क्षेत्रलाई विस्तार गर्ने लक्ष्य रहेको छ, जस अन्तर्गत 26वटा संरचना बन्नेछन्। 9 वर्ष अघि डिपिआर तयार भएको भए पनि कार्यान्वयनमा आउन नसकेको प्रतिष्ठानले जनाएको छ। अहिलेसम्म 76 करोडको लागतमा शैक्षिक, प्रशासनिक तथा क्वार्टर भवन र चेरेचौरमा बेसिक साइन्सको भवन पनि एउटा मात्र बनेको छ। रसुवा लामा क्षमादेवी जेबी कम्पनीले गुरु योजना अनुसारका संरचना निर्माण गर्ने जिम्मेवारी पाएको छ। सदरमुकाम खलङ्गादेखि 8 किलोमिटर दूरीमा पर्ने चेरेचौरमा निर्माण हुने बहुवर्षीय गुरु योजनाले जुम्लालाई स्वास्थ्य पर्यटनको केन्द्र बनाउने लक्ष्य समेत लिएको छ। कर्णाली प्रदेशका 10 जिल्लासहित सुदूरपश्चिमका 3 जिल्ला गरी 13 जिल्लामा सेवा क्षेत्र रहेको प्रतिष्ठान हालसम्म पनि भाडाकै घरमा पठन पाठन भइरहेको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सूचना।
यही फागुन 30 गते शनिबारका दिन Supath polyclinic and diagnostic centre Prali सुर्खेतमा बिरेनोज कान उपचार केन्द्र फुलटेग्रा नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द कुमार झाद्वारा सशुल्क बिरामी जाँच हुने जानकारी गराउँदछौँ।
विशेषज्ञ डाक्टरद्वारा जाँच हुने समस्याहरू: नाक पाक्ने, चिलाउने, बन्द हुने, नाकमा मासु पलाउने, पिनास हुने, कान पाक्ने, दुख्ने, कानबाट पानी वा पिप बग्ने र चिलाउने, घाँटी चिलाउने, दुख्ने, टन्सिल बढ्ने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने र थाइराइड सम्बन्धी सम्पूर्ण समस्याका एक दिने सशुल्क जाँच हुने सहर्ष जानकारी गराउँदछौ।
साथै उक्त दिन विशेष आधुनिक मेसिनद्वारा नाक र घाँटीको इन्डोस्कोपी, कानको सुन्न सक्ने क्षमताको जाँचका साथै कान सुन्ने मेसिन उपलब्ध गराइने जानकारी गराउँदछौँ।
सम्पर्क सुपथ मेडिकल हल, वीरेन्द्रनगर 6, हुलाक नजिक, सुर्खेत। फोन नम्बर 083521987, मोबाइल नम्बर 9858050696।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका आजै बनौ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081548150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र टेलर लाइन रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। शुक्लापाटा राष्ट्रिय निकुञ्जमा बाघ गणना सुरु भएको छ। राष्ट्रिय बाघ गणना अन्तर्गत शुक्लापाटासँगै लालझाडी, मोहना संरक्षण क्षेत्र र डडेलधुराको जोगबुडामा स्वचालित क्यामेरा जडान गरी बाघ गणना थालिएको शुक्लापाटा राष्ट्रिय निकुञ्जले बताएको छ। एउटा कार्यक्रमका बीच निकुञ्ज कार्यालयले औपचारिक रूपमा बाघ गणना सुरु गरेको हो। आहारा प्रजातिको पर्याप्तताका कारण शुक्लाफाटामा बाघको संख्या धेरै भएको बताइएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत चन्द्रशेखर चौधरीले बाघ गणनाको लागि 580 स्वचालित क्यामेरा जडान गरिनुका साथै 77 जनाको प्राविधिक टोली खटिने बताउनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। मध्यपूर्वमा चलिरहेको युद्धको प्रभावले अफगानिस्तानमा घर फर्कने फिर्तीको ठूलो लहर चलेको छ। युद्धका कारण अफगानिस्तानका झण्डै 2,70,000 नागरिकहरू पाकिस्तान र इरानबाट आफ्नो देश फर्किएका संयुक्त राष्ट्रसङ्घको शरणार्थी एजेन्सीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। 10,000 इरानबाट र 1,30,000 पाकिस्तानबाट फर्किएका छन्। गएको फेब्रुअरी 28देखि अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि तेहरानले ड्रोन र मिसाइल मार्फत प्रतिक्रिया दिएको थियो। त्यसपछिका दिनहरूमा दैनिक झण्डै 1,700 अफगान नागरिक इरानबाट फर्किरहेका खबरमा उल्लेख छ। राष्ट्रसङ्घको शरणार्थी एजेन्सीका प्रतिनिधिका अनुसार अफगानिस्तानले इरानसँग सम्बन्धित घटनाको परिणाम भोगिरहेको छ भने पाकिस्तानसँगको सीमामा पनि झडपहरू भएको चेतावनी दिएको छ। पछिल्ला 2 वर्षमा 5 लाख भन्दा धेरै अफगान नागरिकहरू छिमेकी देशबाट फर्किसकेका छन्, जसमा गएको वर्ष 1,90,000 इरानबाट फर्किएका थिए।
भेरी खबरको अन्तिममा अब लागौं एउटा खेल खबरतर्फ। नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा लगाएको ताला खोलिएको छ। नेपाल फुटबल खेलाडी संघले एन्फाको तर्फबाट महासचिव किरण राईको टोलीले गरेको छलफलपछि ताला खोलिएको हो। एन्फा कम्प्लेक्स परिषदमा भएको छलफलपछि दुवै पक्षबीच शहीद स्मारक ए डिभिजन लिग यही चैत 20 गतेबाट 30 गतेबाट सुरु गर्ने सहमति भएको छ। खेलाडीको अक्षय कोषमा जम्मा गर्नुपर्ने रकम संघले जम्मा गर्ने प्रतिबद्धता समेत जनाएको छ। खेलाडीहरूको सेवा सुविधा सम्बन्धी अघिल्लो कार्य समितिबाट निर्णय भई भुक्तानी हुन बाँकी रहेको पुरस्कार रकम चैत महिनादेखि किस्ताबन्दीमा भुक्तानी गर्दै जाने सहमति पनि भएको छ। 1000 दिनभन्दा बढी समयदेखि हुन नसकेको शहीद स्मारक लिग ए डिभिजनको आयोजना निश्चिन्ता, त्यसैगरी खेलाडीको अक्षय कोषबारे जानकारी तथा खेलाडीले पाउने बाँकी पुरस्कार राशि लगायतका माग राख्दै खेलाडी संघले अस्ति एन्फा मुख्यालयमा तालाबन्दी गरेको थियो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वीरेन्द्रनगरमा बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ, थप अनुसन्धान हुँदै। रुकुम पश्चिमको सानो भेरी नदीमा 2 बालिका मृत फेला।
कर्णालीमा समानुपातिकतर्फ कंग्रेस पहिलो, रासोपा दोस्रो, 90 जना उम्मेद्वारको जमानत जफत।
प्रतिनिधि सभा चुनावमा रासोपाको झण्डै 2/3 नजिकको बहुमत। रासोपाको सरकार अब 1-2 हप्तामै बन्ने।
र एन्फा र नेपाल फुटबल खेलाडी संघबीच ए डिभिजन लिगको उद्घाटन खेल आउँदो चैत 30 गतेबाट गर्ने सहमति। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
फलफुल अनि ताजा तरकारीको लागि सम्झिनै पर्ने नाम
उही बाबु एन्ड साई तरकारी तथा फलफुल थोक पसल।
हामी कहाँ फलफुल ताजा तरकारी होलसेल मूल्यमा पाइनुका साथै विवाह पार्टी।